पनि हामी बनाउनेछौँ र निरन्तर यहाँ हामीले गेम पनि खेलाउन हाम्रो सोच रहेको छ।
जिल्ला जिल्ला भयो।
र यो गेम सके लगातार पनि हामी यहाँ कमसेकम शनिबार शनिबार एउटा जुन पूर्व खेलाडीहरू कोचहरू हुन्छ उहाँलाई राखेर कमसेकम ट्रेनिङ गर्ने, स्कुलको विद्यार्थीहरूलाई ट्रेनिङ गर्ने पनि हाम्रो सोच रहेको छ।
तथा 56 अर्ब 2079को आयोजनामा अहिले 5 अर्ब बाँकी
भनेपछि यो ग्राउन्डलाई चाहिँ एउटा पहिचान बोकेको, धेरै देशका राष्ट्रिय खेलाडी उत्पादन गरेको यो क्षेत्रलाई पनि
5 अर्ब 13 वर्षको क्षमता रहेको यो भद्रपुर झापा गोल्ड कपको प्रतियोगिता अन्तर्राष्ट्रिय आयोजनाको रूपमा यो भएको छ। यसमा भारतका
पहिचान बनाउनुपर्छ, जोगाउनुपर्छ, उठाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू यो आयोजना गरिरहनु भएको छ।
सहभागी भएका
पक्का पक्का यो जीर्ण अवस्थामा रहेको भद्रपुर रङ्गशाला, यो रङ्गशालामा गेम नभएको पनि लगभग 18 वर्ष भइसकेको रहेछ र यो रङ्गशाला लगभग कोमामा गइसकेको थियो।
त्यसै गरेर ग्राउन्डसँगै प्यान्डुङको टिमलाई पनि सहभागिता
यसलाई कोमाबाट निकाल्ने हाम्रो प्रयास भइरहेछ र यसलाई हामी अब सधैँको लागि हामी बिउजाउनु छ, यसलाई कोमामा जाने दिनेछौँ भनेर म प्रतिबद्धता पनि जाहेर पनि गर्न चाहन्छु।
सहभागिता जानकारी भूगोलको क्षेत्रमा लेखको क्षेत्रमा हेर्ने हो भने धेरै
र यो रङ्गशालाले सबै क्षेत्रलाई समेट्नेछ।
अनि तयारी कहाँ पुग्यो, के हुँदैछ?
भारतीय दशलक्ष टिमहरू भारतका मनमोहन कलकत्ता, भागलपुर जस्ता टिमहरू भुटान 11 प्रतिस्पर्धा सहभागी भएको छ।
तयारीको विषयमा सबभन्दा प्रथम चाहिँ हाम्रो यो ग्राउन्डको विषयमा हामी यो स्टार्टिङमा चाहिँ हामी ग्राउन्डलाई लिएका छौँ, किनभने ग्राउन्डको लागि यो ग्रास यो खाल्डै खाल्डै भएको यो काँचै घारी थियो। यसलाई हामीले समय छोटो भए पनि हामी यसलाई विशेष गरी ग्राउन्डको लागि पानी पटाउनेदेखि लिएर यहाँ छोपेर घारो मारेदेखि लिएर गोड्नेदेखि लिएर कटिङदेखि लिएर यो पानी पटाउनेदेखि लिएर सबै काम हामी गरिरहेछौँ।
र अहिले 18 वर्ष पछाडि कपको एउटा प्रक्रिया परिचालन भयो। र परिचालनले नगरपालिकाले यसलाई फन्डिङ गरेर उद्यमी व्यवसायीहरूलाई तयारी
र यो रङ्गशाला प्यारेट पनि हामी रङ्गोलको पनि हामी काम गरिरहेछौँ। र यसमा अरू सबै मूल समिति, सहसमिति आए सबै समितिहरू हुन्छ, आफ्नो क्षेत्रबाट सबै आफ्नो काम अगाडि बढिरहेको छ, हामी गरिरहेछौँ।
यहाँका उद्यमी व्यवसायीहरूले रङ्गशालालाई बेहुली जस्तै श्रृङ्गार।